हजुरले बुक लेखिरहँदाखेरि हजुरको फ्यामिली र फ्रेन्ड सर्कलबाट चाहिँ कस्तो खालको सपोर्ट थियो बुकको कुरामा आउँदा चाहिँ?
यस्तो थियो, यो बुक चाहिँ मैले पर्सनली राखेको थिएँ, मैले भनेको थिइनँ कसैलाई।
कसैलाई नभनिकन लास्टमा पब्लिस
यस्तो भयो, मेरो एकजना साथीलाई, ऊबाट धेरै आइडिया हुन्छ नि, अलिकति काहीँ क्रिएटिभ ब्लकेज भयो भने म डिस्कस गर्ने गर्छु क्या एकजनासँग। सो उसलाई थाहा छ, अरू कसैलाई अब अहिले आजसम्म पनि थाहा छैन, अब पब्लिस हुने बेलै थाहा होला। सो आइडिया लिनको लागि इफ मैले कसैलाई हुन्छ उसले हेल्प गर्न सक्ला भयो भने डिस्कस गर्ने हो। सो यो चाहिँ कसैलाई थाहा थिएन, मैले आफ्नै सेल्फ टाइममै लिएर पर्सनलै राखेर गरेको थिएँ भनौँ। सो यदि कोही छ भने चाहिँ म उनीहरूसँग डिस्कस गर्छु, मलाई कसलाई भन्न ठिक लाग्छ भन्ने हुन्छ नि त। फेरि साथीहरू पनि छुट्टै हुन्छ, एउटा फाइनेन्समा राम्रो गरेर होला, उसँग अब अलिकति क्रिएटिभ कुरा गऱ्यो भने जोन आउट भयो जस्तो फिल हुन्छ क्या। क्रिएटिभ मतलब यस्तो आफूले म्युजिक बुकहरूको कुरा गऱ्यो भने अब त्यो स्पेसिफिक मान्छे चुज गरेर उहीसँग कुरा गरेर चाहिँ त्यस्तो गर्ने गरेको छु मैले।
फर्दर अझै भविष्यमा अरू किताबहरू पनि निकाल्ने सोचमा हुनुहुन्छ?
छ, यस्तो छ, अब राइटिङ चाहिँ म गरिरहेको हुन्छु होइन, जस्तै यो बुकको लागि कुरा
पब्लिसै नगरे पनि लेखी चाहिँ रहनुहुन्छ?
हजुर, गरिरहेको हुन्छ। अब यसलाई कसरी चाहिँ कन्टेन्ट वाइज ल्याउने भनेर फिल्टर गर्ने कुरा चाहिँ हो कि, जस्तै यसकै कुरा गऱ्यो भने नि मैले सुरुमा तिन चारवटा च्याप्टर लेखेँ होइन। सो लेख्दै जाँदाखेरि यो कुरा पनि अलिकति टच गरौँ नि त भन्ने भयो। त्यो भएपछि अनि पार्ट वाइज छुट्याउँछु नि त यसलाई भनेर बिस्तारै फिल्टर गर्दै जाने हो। सो लेखिरहेको पनि अब धेरै कुरा लेखिन्छ, त्योबाट फिल्टर गरेर फाइन प्रोडक्ट चाहिँ दिउँ न त भन्ने हुन्छ नि त होइन। सो यो चाहिँ अब न्यू स्टेप हो मेरो लागि यो बुक, मतलब राइटिङ जर्नीमा भनौँ न। सो फ्युचरमा पनि अलिक गर्ने प्लान चाहिँ छ मेरो, राइटिङलाई पनि अगाडि लाने विचार छ।